के सुकुमायाको वास्तविक रूप गाउँलेहरूका अगाडि छर्लङ्गै उजागर होला? के च्याखुरीले 1 लाख रुपैयाँको कालो बार्गेनिङ गर्दै भुन्टीको न्याय पाउने सम्पूर्ण योजनालाई एकाएक ध्वस्त पारिदिनेछ अनि आफ्नै दिदी सासू र श्रीमानको अमानवीय अत्याचार, कुटपिट र दास सरहको जीवन झेलिरहेकी निर्दोष भूमिकाको पीडादायी सत्य कहिले बाहिर आउला? के भूपेन्द्रले जेलको चिसो कोठाबाट छुटेर पुनः भुन्टीमाथि अर्को ज्यानमारा षड्यन्त्र रच्न सफल होला कि भुन्टीको हातमा कानुनी विजयको ढोका खुल्ला? आजको यो विशेष र रोमाञ्चक भागमा हामी सिरियलभित्रका यस्तै अनेकौं अनुत्तरित प्रश्न र भित्री रहस्यको पूर्ण पर्दाफास गर्नेछौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी भुन्टी सिरियलको भाग 330 को समीक्षा गर्न गइरहेका छौँ। यस भागमा देखाइएका मुख्य घटनाक्रम, रोचक प्रसङ्ग र आगामी कथाले लिन सक्ने मोडबारे आजको भिडियोमा चर्चा गर्नेछौँ। आउनुहोस्, ढिला नगरी आजको भिडियोको सुरु गरौँ।
आजको भाग 330 को सुरुवात अत्यन्तै भावुक, सकारात्मक र आशाजनक वातावरणबाट हुन्छ। लामो समयदेखि अशिक्षा र परिस्थितिको चेपुमा परेकी भुन्टीलाई अब शिक्षाको उज्यालोतिर लैजाने प्रयास तीव्र पारिएको छ। म्याडमको विशेष पहलमा भुन्टीका लागि गृह शिक्षक अर्थात् ट्युसनको व्यवस्था गरिएको छ। जब शिक्षक र भुन्टीको भेट हुन्छ, दुवैजना एक अर्कालाई देखेर अचम्म पर्छन्, किनभने उनीहरूबीच पहिले नै चिनजान भइसकेको थियो। म्याडमलाई भुन्टीले सरलाई पहिले नै चिनेको कारण पढ्न अस्वीकार गर्छिन् कि भन्ने डर र शङ्का थियो, तर परिस्थिति सोचेभन्दा बिल्कुलै सकारात्मक बन्छ र भुन्टी पढ्न पूर्ण रूपमा तयार हुन्छिन्। शिक्षकले भुन्टीको शैक्षिक क्षमता र पुरानो ज्ञान परीक्षण गर्न प्राथमिक तहका केही आधारभूत अङ्ग्रेजी शब्दहरू सोध्छन् र भुन्टीले पनि आफ्नो स्मरण शक्तिको प्रयोग गर्दै सबै शब्दहरूको सही उत्तर दिन्छिन्। म्याडमले भुन्टीको बाल्यकालदेखिको पढ्ने र अगाडि बढ्ने सपना पूरा गरिदिन सरलाई विशेष आग्रह गर्छिन्। यता दाई अर्थात् टोकलेले पनि भुन्टीको पढाइमा कुनै बाधा नपुगोस् भनेर घरका सम्पूर्ण कामहरू जस्तै कपडा धुने र शौचालय सफा गर्ने कामहरू आफैले गरिदिने प्रतिबद्धता जनाउँछन्। म्याडम र टोकले यो अगाध माया र महानताप्रति भावुक हुँदै दाईले हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छन्। तर अर्कोतर्फ कथाको मुख्य तनाव भने भुन्टीको सासू र देवरको वरिपरि घुमिरहेको छ। भूपेन्द्र आफूले गरेको गम्भीर अपराध र अत्याचारका कारण जेलको चिसो कोठामा सजाय काटिरहेको छ। भूपेन्द्रकी आमा भुन्टीको अगाडि गएर रुँदै, हात जोड्दै र गोडामा पर्दै आफ्नो छोरालाई मुद्दा फिर्ता लिएर जेलबाट छुटाइदिन हाहार गुहार गर्छिन्। तर भुन्टी अब पुराना अत्याचार सहने अबला नारी रहेकी छैनन्। उनले विगतमा सासू र भूपेन्द्रले आफूमाथि गरेको अमानवीय व्यवहार, कुटपिट र धोकालाई सम्झिँदै सासूको ढोङ र स्वार्थीपनको कडा शब्दमा धज्जिया उडाउँछिन्। भुन्टीले स्पष्ट पारिदिन्छन् कि अरूलाई पीडा दिनेले त्यसको फल भोग्नै पर्छ र आफूले कुनै पनि हालतमा मुद्दा फिर्ता नलिने अडान लिन्छिन्। सासू र कान्छो छोराले जेठो छोरासँग पनि भूपेन्द्रलाई छुटाउन पहल गरिदिन गुहार माग्छन्, तर जेठो छोराले भूपेन्द्रले आफ्नै कर्मको सजाय पाएको र उसलाई जेलमै सुध्रिने मौका दिनुपर्ने भन्दै आमाको अनुचित मागलाई सिधै अस्वीकार गरिदिन्छन्। घरमा कसैको साथ नपाएपछि र भुन्टीको कडा रूप देखेर आमा र देवर झन अत्तालिन्छन्। उपायविहीन बनेकी आमालाई घरको यो तनावबाट केही समय टाढा राख्नका लागि कान्छो छोराले उनलाई बहिनी भूमिकाको घरमा गएर बस्ने सल्लाह दिन्छन्। यता भूमिकाको जीवन भने झनै कहाली लाग्दो र पीडादायी मोडबाट गुज्रिरहेको छ। भूमिकामाथि उनकी दिदी सासू र अन्य परिवार लगायत दिनरात अत्याचार गरिरहेका छन्। भूमिकालाई घरको बुहारी होइन, एउटा दास सरह काममा घोटाइएको छ र नयाँ घर निर्माणका लागि भारी बोक्न लगाइएको छ। जब आमाले भूमिकालाई फोन गर्छिन्, भूमिकाकी दिदी सासूले फोन उठाएर भूमिका पोखरा र इलाम घुम्न गएको अनि अस्ट्रेलिया तथा अमेरिका जाने तयारीमा रहेको जस्ता ठुला ठुला ढाँट कुरा गरेर आमालाई भ्रममा पार्छिन्। भूमिकालाई भने आफ्नै आमासँग बोल्न त के, घरको ढोकाबाट बाहिर निस्कनसम्म दिइँदैन। यसैबीच कथामा सबैभन्दा ठूलो ट्विस्ट र रोमाञ्चकता तब आउँछ जब गाउँतिर सुकुमाया र भुन्टीको वास्तविक पहिचानको रहस्य बाहिरिन थाल्छ। गाउँकी षड्यन्त्रकारी महिला च्याखुरीले सुकुमाया नै भुन्टीको रूप धारण गरेर बजारको घरमा बसेकी छिन् र अंश मुद्दा हालिरहेकी छिन् भन्ने भित्री खबर सुइको पाउँछिन्। च्याखुरीले यो कुरा भुन्टीको सासू ससुरा र भूपेन्द्रलाई भनेर सुकुमायाको सम्पूर्ण योजना भण्डाफोर गरिदिने र आफ्नो पुरानो बदला लिने धम्की दिन्छिन्। च्याखुरीको यो धम्कीपछि हरि र उनका साथीहरू अत्तालिन्छन्। च्याखुरीलाई चुप लाग्नका लागि 1 लाख रुपियाँसम्मको बार्गेनिङ हुन्छ, तर अन्त्यमा हरि अर्थात् च्याखुरीका श्रीमानले आफ्नी श्रीमतीको यो खराब नियत र अर्काको भलो हुने काममा बाधा पुर्याउने बानीको कडा प्रतिवाद गर्छन्। हरिले च्याखुरीलाई कुटपिट गर्दै र कोठामा थुनेर भए पनि उसको मुख सधैँका लागि बन्द गराउने चेतावनी दिन्छन्। यता सुकुमायालाई पनि गाउँबाट फोन मार्फत आफ्नो पहिचान खतरामा परेको र गाउँका केही मानिसहरूले रहस्य थाहा पाएको खबर पुग्छ, तर सुकुमायाले नडराउन र अदालतमा भोलि नै केसको अन्तिम फैसला वा सकारात्मक किनारा लाग्ने सम्भावना रहेको जनाउँदै स्थिति सम्हाल्ने कोसिस गर्छिन्। भाग 330 को यो अत्यन्तै नाटकीय र उत्सुकतापूर्ण मोडपछि अब आउने भाग 331 मा के होला त? अब आउने भागमा कथा झनै उत्कर्षमा पुग्ने निश्चित देखिन्छ। आगामी भाग 331 मा मुख्य रूपमा अदालती कारबाहीको अन्तिम निर्णय देखाइने प्रबल सम्भावना छ, जहाँ सुकुमाया र भुन्टीले सङ्कलन गरेका अकाट्य प्रमाणहरूका अगाडि भूपेन्द्रका सम्पूर्ण षड्यन्त्रहरू परास्त हुनेछन् र न्यायाधीशले भुन्टीको पक्षमा न्यायपूर्ण फैसला सुनाउँदै अंश अधिकारको ढोका खोलिदिनेछन्। यता हरिले च्याखुरीलाई घरभित्रै नियन्त्रणमा राख्ने प्रयास गरे तापनि च्याखुरीले कुनै चलाखीपूर्ण उपाय निकालेर भूपेन्द्रकी आमा वा कान्छो छोरासम्म सुकुमायाको रूप परिवर्तनको गोप्य रहस्य पुर्याउने प्रयत्न गर्नेछिन्, जसले गर्दा बजारको घरमा नयाँ तरङ्ग पैदा हुनेछ। अर्कोतर्फ कान्छो छोराको सल्लाह बमोजिम जब आमा आफ्नी छोरी भूमिकालाई भेट्न उसको घर पुग्नेछिन्, तब दिदी सासूले पोखरा र अस्ट्रेलियाको नाममा बोलेको सम्पूर्ण ढाँट छलको पर्दाफास हुनेछ। आमाले आफ्नै आँखा अगाडि छोरीलाई भारी बोकिरहेको र सासू ससुराको कठोर यातना सहिरहेको दयनीय अवस्थामा देखेपछि यहाँ ठूलो पारिवारिक भिडन्त र रुवाबासी चल्नेछ। उता भुन्टीले भने आफ्ना गृह शिक्षकको नियमित मार्गदर्शन, म्याडमको अभिभावकत्व र दाईको पूर्ण सहयोगका साथ अक्षर र शब्दहरू सिक्दै आफ्नो शैक्षिक यात्रालाई अझ बलियो साथ अगाडि बढाउनेछिन्, जसले उनलाई कानुनी रूपमा मात्र नभई सामाजिक र बौद्धिक रूपमा पनि एउटा सशक्त र शिक्षित नारीका रूपमा स्थापित गराउनेछ।
प्रिय दर्शकवृन्द, भुन्टीको आगामी कथाले कस्तो मोड लिन सक्छ भन्ने तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परेको छ भने लाइक सेयर गरिदिनु होला र भुन्टी सिरियलका यस्तै रोचक समीक्षा तथा आगामी भागका अपडेटहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि हामी यस्तै रोचक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।